आज दार्जिलिङ पहाडले दुई किसिमको अनुभव गर्यो। एकपट्टि राजनीतिक नेतृत्व भएर जुन किसिमको त्याग आफ्नो जनताको हितमा, जातिको हितमा र यो पहाडको हितमा जुन किसिमको त्याग र समर्पण एकपट्टि र विनय तामाङज्यूले देखाएर आफ्नो बोर्ड अफ एडमिनिस्ट्रेसन जिटिएका चेयरम्यान जस्तोको गरिमामय पदलाई त्यागेर जनताको जनआकांक्षालाई, जनताको विभिन्न राज्यद्वारा सल्युसन दिनु सक्ने मुद्दाहरूलाई राज्य सरकार मार्फत एउटा निडर निर्भीक बाघ भएर कलकत्तामै गएर शिकार गरेर ल्याउँछु भन्ने जुन किसिमको एउटा त्याग र उहाँको एउटा त्याग उहाँले एउटा जनता समक्ष राख्नु भएन। अर्कोपट्टि हामीले राजनीतिक अपर्च्युनिजम, पोलिटिकल अपर्च्युनिजमको हाइट्स देख्यौँ। गिरगिट जस्तो घरि यता घरि उता बदलिरहने राजनीति, जनआकांक्षाभन्दा बेसी आफ्नो व्यक्तिगत स्वार्थ देखाएर जुन किसिमले गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङपन्थी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफले जुन किसिमले राजनीतिक स्वार्थ र राजनीतिक अपर्च्युनिटिजमको हाइट देखाएर रिजनल पोलिटिक्स, जुन हाम्रो रिजनल पोलिटिक्स छ, पहाडको गरिमा एउटा हामी यो सानो ठाउँमा बस्ने गोर्खा जातिले यदि राजनीति गर्नु सक्छौँ, सिक्छौँ अनि कुनै पनि जनआकांक्षालाई लिएर यहाँबाट जान्छौँ भनेदेखि एमएलए इलेक्सन जुन हाम्रो तिनवटा मात्र सिट छ, जहिले पनि युगौँ युगौँदेखि आएको आज यो जुन चाहिँ रिजनल पार्टीहरूको वर्चस्व रहेकोलाई आज फेरि उहाँहरूले व्यक्तिगत फाइदामा अनि उहाँहरूको व्यक्तिगत निहित स्वार्थमा बीजेपीलाई बेच्ने जुन किसिमको यो एउटा षड्यन्त्र भयो, यो अर्को पक्ष पहाडले देख्यो। र यसको निम्ति हेर्नुहोस्, हामी सम्पूर्ण जनमानसलाई भन्न चाहन्छौँ, एकपट्टि गोर्खा जनमुक्ति मोर्चाको त्याग, विनय तामाङको अध्यक्षतामा रहेको गोर्खा जनमुक्ति मोर्चाले एकपट्टि पहाडको गरिमा, पहाडको विभिन्न विविध समस्याहरू अनि पहाडको जुन जनभावना, पहाडको गरिमालाई बचाइराख्दै स्वतन्त्र उम्मेद्वारको रूपमा जनमुक्ति मोर्चा समर्थित विनय तामाङज्यूको अध्यक्षतामा रहेको गोर्खा जनमुक्ति मोर्चा समर्थित एउटा स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँले चुनाव लड्नुभयो। यहाँको जनभावनालाई कदर गर्दै भनेदेखि अर्को पक्षमा जुन किसिमको नियत राजनीतिक स्वार्थ देखाएर फेरि राष्ट्रिय पार्टीहरूलाई यहाँ भित्राएर यहाँनिर उनीहरूकै आफ्नो क्याडरहरूलाई पनि गला दबाउने अनि जुन यो रिजनलिजम, रिजनल पोलिटिक्सको जुन चाहिँ यहाँनिर अहिलेको अस्तित्व छ यसलाई पनि गला दबाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसमा जनता सजाग भइदिने अनि हामी जुन किसिमले यहाँनिर राष्ट्रिय पार्टीहरूलाई भित्राएर यहाँको जुन चाहिँ रिजनलिजमको गला घोट्ने काम भइरहेको छ, यसकोमा हामी विरोध गर्न चाहन्छौँ, विरोध पनि गर्दछौँ। अनि एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जुन निरज जिम्बाज्यूले हामीले 17औँ लोकसभा चुनावमा, हेर्नुहोस्, लोकसभा चुनावमा त पहाडमा 6.5 लाख भोट अनि मधेसमा 9.5 लाख भोट हो। त्यसले गर्दाखेरि तलको 9.5 लाख भोटबाट पनि हामीले आंशिक 2 वटा 3 लाख भोट पाउनु पर्ने हुँदाखेरि कुनै पनि कुनै राष्ट्रिय पार्टीहरूमा यहाँको रिजनल पार्टीहरूले समर्थन माग्ने अनि उहाँहरूको सिम्बल चलाउने यो त एउटा बाध्यता थियो। र त्यही बाध्यताकै कारण जसरी हामीले अमर सिंह सरलाई एउटा हामीले त्यो एउटा कुनै एउटा रिजनल पार्टीको सिम्बल लिएर हामीले उठाएका थियौँ है, त्यति बेला उहाँ निरज जिम्बाज्यू पनि हुनुहुन्थ्यो। कसरी रातारात रिजाइन गरेर तृणमूल कङ्ग्रेसको सिम्बलमा उठ्नु सकेको भनेर। अनि हामी आज प्रश्न गर्छौँ, अचम्म लाग्यो कसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ता, केन्द्रीय समितिको प्रवक्ताले रातारात सुभाषवाद भुलेर, महामहिम सुभाष घिसिङलाई भुलेर, उहाँहरूकै महामहिम सुभाष घिसिङलाई भुलेर आज त्यो सुभाषवाद कहाँ गयो, सबैलाई पर पन्छाएर आज बीजेपीको कमलको फुल फुलाउनु उहाँलाई के साह्रो आतुरी भयो, यो पनि हामी उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ। अनि यो पहाड फेरि पनि आश्चर्यचकित छ जुन किसिमले यो रिजनलिजम र रिजनल पोलिटिक्स र जुन हाम्रो यहाँ लोकल यो जुन चाहिँ पोलिटिकल आइडेन्टिटीलाई उहाँहरूले कुचल्ने काम गरेको छ, यसप्रति पहाड एकदमै आश्चर्यचकित छ।